श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ॐ यां ब्रह्म वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपदक्रमोपनिषदया गायन्ति यं सामगः। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त्यं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रबीलसन्नमुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिता तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपामं देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्याय नमो नमः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मण आफू हिष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्टा ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए म घर जाँदो हुँ। यदि शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छन्, हामी पनि हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। तब शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला। मेरो पनि को छ, बाबा पनि तपाईँ, महातारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बिचमा जान दिने छैन। तपाईँ बिना म कसो गरी बाँचुला। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, अझै तेरो बाल्य अवस्था नै छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्नो इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्की कि शीतताप भोकले दुःख पाउलिस, त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दङ्गा गरी तँलाई हारी लैजान्छन्, तसर्थ तँ यही बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई मै 2 घण्टा पनि बस्न सक्दिनँ। फेरि शीतताप भोकले दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको सोही गति मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छोडी जानुभयो भने हत्या गरी मरौँला। गोमा ब्राह्मणीले यस्तो भनेको सुनि शिव शर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महातारीसित बिदा भई आऊ भनेपछि गोमा ब्राह्मणी शिव भट्ट ब्राह्मण छेउ गई भनिन्, हे पितामाता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। तब शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि तिमी, छोरी भने पनि तिमी त एउटी छेउ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिलाउला? तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तिम्रा पुरुषलाई जान देऊ, 2 महिनामा आइजान्छन्। यति आफ्ना बाबा महातारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छिन्, हे पितामाता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागेर पुरुषलाई गाली गरे लाठी हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे द्रोही हुन्छे। यस्तै अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री, उसो भए काहीँ के भनौँ, जाउँ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अहङ्कार पहिराई नाना द्रव्य समेत लिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लानु भनी डोलेहरूलाई हराए। शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणीलाई हामीलाई नबिर्सी चाँडो गरी आइस भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा महातारीले साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबैसँग बिदा भई फेरि डोली चढी त्यहाँदेखि हिँड्दी भइन्। ॐ उपनायतु मङ्गलवः सकल जगन्मङ्गलालय। श्रीमान दिनकर किरणानि बोधित नव नलिन दलिनी भिक्षणः। श्रीकृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी।
केशोयां क्षोभारहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः। निर्धन सधना सन्तु जीवन्तु शरदं शतम्। ततरैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो दर्शङ्ग प्रसङ्गः। या कुन्देन्दु तुषारहारा धवला या शुभा वस्त्रवृता। या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासनः। या ब्रह्मः च्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितः। सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनुसृतेः प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतमा यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरै नमो नमः।